गत कात्तिक 2 गते पार्टी कार्यालयबाट पक्राउ परेका पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका रास्वपाका सभापति रवि लामिछानेमाथि अनुसन्धान जारी छ। पार्टीकै नेताहरूले कार्यालयमा गरेको धरना र तेस्रो चरणको आन्दोलनको विषयलाई लिएर रास्वपा भने दुई भागमा विभाजित भएको छ। शनिबार एक थरीले रविलाई छुटाउन पहल नगरेको भन्दै पार्टी कार्यालयमै धरना दिएका थिए। केही नेता कार्यकर्ताहरूले पार्टी कार्यालयमै पुगेर रविलाई छुटाउनका लागि निर्णायक पहल गर्न भनेका छन्। नेताहरूलाई निर्णायक आन्दोलन तथा पहल गर्नका लागि दबाव स्वरूप उनीहरूले पार्टी कार्यालयमा धरना दिएका हुन्। आन्दोलन सशक्त बनाउन माग गर्दै शनिबार झापा 4 का पूर्व उम्मेद्वार शम्भु सुस्केरा लगायत 5 जना पार्टी कार्यालयमा धरना नै बसे। उनीहरूले आफ्नै नेतालाई नो not again भन्ने अवस्था नआओस् भन्दै प्लेकार्ड प्रदर्शन गरेका थिए। सरकारले राजनैतिक प्रतिशोध साध्न पार्टी सभापति रवि लामिछानेलाई हिरासतमा राखेको छ। पार्टीको आन्दोलन प्रभावकारी बन्न सकेको छैन। पार्टीले ठोस धारणा पनि तय गर्न सकेको छैन। आन्दोलन सशक्त बन्न सकेको छैन। उनले भने, रवि लामिछाने दोषी नै हो भने त्यही निष्कर्ष निकाल, पार्टीबाट कारवाही गर, कसैले नेतृत्व ल्याऊ, होइन भने आन्दोलन सशक्त बनाऊ भन्ने नै हाम्रो अभिप्राय हो। सदनबाट 21 जनाले बोलेर सरकारले नसुन्ने बताउँदै प्रभावकारी सडक सङ्घर्षको जरुरी रहेको उनको भनाइ छ। सहकारीको समस्या घर घरै रहेको तर सहकारीको बचत अपचलन ठगीको मुद्दा रवि लामिछानेको वरिपरि मात्रै रहेको पनि उनले बताए। तर सभापति लामिछाने रिहाईका निम्ति आन्दोलन मत्थर बन्दै गएपछि पार्टीकै नेताहरूको अगुवाईमा कार्यकर्तालाई केन्द्रीय कार्यालयमा धरना दिएकाको विषयमा भने रास्वपाकै केही नेता कार्यकर्ताहरूले विरोध गरेका छन्। यस्ता संस्थामाथि व्यक्ति हाबी छ भनेर जनाउन खोजिएको भन्दै सांसद सुमना श्रेष्ठले असन्तुष्टि प्रकट गरेकी थिइन्। सहमहामन्त्री समेत रहेकी श्रेष्ठले पार्टी केन्द्रीय कार्यालयमा धरना राखिएको प्रति असन्तुष्टि जनाएकी हुन्। केन्द्रीय समिति बैठक चलिरहँदा कार्यालयभित्रै शम्भु सुस्केरा लगायत 5 जना धरना बसेका थिए। उनीहरूले आफ्नै नेताहरूलाई कि सङ्कटमा पार्टी सम्हाल कि ठाउँ छोड भनेर धरना गरेका थिए। पहिलो पटक हाम्रो पार्टीमा भएको आन्दोलन समानुपातिकका बेला थियो। त्यो आन्दोलनका बारेमा कोशीका महामन्त्री लालबहादुरजीले भनिसक्नुभयो। त्यो मुकुल ढकालबाट संयोजन भएको थियो। आज पनि आन्दोलन भयो। आजको आन्दोलन कसले गराएको हो केही दिन महिनापछि थाहा पाइन्छ नै कसले गराएको, सुमनाले भनेकी थिइन्। उनले जुन प्रकारले संस्थामाथि व्यक्ति हाबी छ भनेर जताउन खोजिएको छ त्यो स्वीकार्य नभएको बताइन्। व्यक्ति जोगाउने भन्दै संस्थालाई कमजोर बनाउँदा व्यक्ति जोगिँदैन र संस्था पनि रहँदैन। उनले भनेकी छिन्, हाम्रो मूल्य प्रणाली नै यसले प्रहार गरेर झन कमजोर बनायो। अहिले सबै एक ठाउँमा उभिने समय हो। जनताले रास्वपामाथि ठूलो आशा गरेको छ। हामी रहौँला नरहौँला तर यो पार्टी, यो अभियान भविष्यका लागि पनि रहनुपर्छ। बैठकमा सोभिता गौतम लगायतले आन्दोलन सशक्त गर्नुपर्ने धारणा राखेकी थिइन्। उपसभापति स्वर्णिम वाग्लेको पनि त्यही मत थियो। बैठक लगत्तै केन्द्रीय सदस्य गणेश कार्कीले त नयाँ पार्टीको रूपमा चुकेको बताउँदै माफी समेत मागेका छन्। सामाजिक सञ्जालमा लेख्दै उनले नेकपा एमाले कोशीका निवर्तमान आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारीलाई कारवाही गरेकोमा स्वागत गरेका छन्। त्यससँगै रास्वपा नयाँ पार्टीका रूपमा नयाँ नेताका रूपमा चुकेको बताएका हुन्। नयाँ पार्टीका रूपमा नयाँ नेताका रूपमा नयाँ पार्टी र नेताले बनाउनु पर्ने नयाँ छवि, हुर्काउनु पर्ने नयाँ प्रवृत्ति र देखाउनु पर्ने पारदर्शी चरित्रका रूपमा हामी चुकेका छौँ। मेरो भागमा पर्ने गल्ती मौनताका लागि सार्वजनिक रूपमा माफी माग्छु, उनले लेखेका छन्। धरनाकै दबावको कारण दोस्रो चरणको आन्दोलन गर्ने निर्णय गर्ने निष्कर्षमा केन्द्रीय समिति पुगेको थियो। तर आन्दोलनको प्रकृति र मिति भने केन्द्रीय समितिले निर्क्योल गर्न सकेन। सहकारीको रकम ठगी प्रकरणमा पक्राउ परेको उनीमाथि अनेक आरोप छ। सम्पत्ति शुद्धिकरणदेखि सङ्गठित अपराध समेतका मुद्दाका प्रहरीले अनुसन्धान गरिरहेको छ। रास्वपाले सभापति लामिछानेमाथि सरकारले प्रतिशोध साधेको आरोप लगाइरहेको छ। सभापति छिट्टै नछुट्ने भएपछि रास्वपाले अब तेस्रो चरणको आन्दोलनको तयारी गरेको छ। हिरासत बाहिर राखेर अनुसन्धान गर्न सकिने अवस्था हुँदाहुँदै अभियुक्त भागेर जाने, प्रमाण नष्ट गर्न नसक्ने अवस्था विद्यमान हुँदाहुँदै सभापति लामिछानेको हिरासत बसाई लम्बाउन खोज्नु प्रतिशोध साधेको पुष्टि हुन पर्याप्त हुने उनीहरूको दावी छ। रास्वपाले सभापति लामिछानेको रिहाईका निम्ति सडक आन्दोलन गर्दै आइरहेको छ। तर त्यो दबावमूलक हुन नसकेको आवाज पार्टीभित्रैबाट उठ्न थालेको छ। दोस्रो चरणको सशक्त आन्दोलन उनले सडक आन्दोलन उग्र र विध्वंस उन्मुख नहुने पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले बताए। अर्को प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले हिंसात्मक आन्दोलन त्याग जेलनेल बेहोरिसक्नु भएको छ। अब उहाँहरूलाई ध्वंसात्मक आन्दोलनले छुँदैन। त्यस प्रकृतिका आन्दोलनले केही फरक नै पर्नेवाला छैन। सडकको उग्रतालाई उहाँहरू हल्का फुल्का रूपमा लिनुहुन्छ। उनले भने अबको आन्दोलनको प्रारूप र आयाममा फेरबदल हुने उनको भनाइ छ।
सशक्त भन्ने बित्तिकै उग्रता अपनाउने भन्ने हुँदैन। फरक प्रारूप र फरक आयामबाट आन्दोलन अगाडि बढाउँछौँ। फरक तरिकाले आवाज मुखरित गरेर तथ्य तथ्याङ्क प्रस्तुत गरेर सरकारको बदमासीबारे नागरिकलाई सुसूचित गर्ने उपाय अपनाउँछौँ, उनले भने। रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधेको सरकारको गतिविधिले त्यसलाई पुष्टि गर्दै गएको उनले बताए। ऋषिकेश पोखरेल एमाले सांसद तथा सार्वजनिक लेखा समिति सभापति पत्नीलाई पक्राउ पुर्जी जारी नगर्ने, संस्थाका अरूलाई पक्राउ पुर्जी जारी गर्नेबाट पनि प्रतिशोध साधेको पुष्टि नै भयो, उनले भने। सभापति लामिछानेलाई पक्राउ नै गर्नु हुँदैन भन्ने पार्टीको धारणा नभएको उनले बताए। भागेर जाने आफूमाथि लागेको अभियोग सम्बन्धमा प्रमाण गर्ने अवस्था नरहँदा नरहँदै पनि हिरासतको बसाइ लम्ब्याउन म्याद थप भइरहनु प्रतिशोध पुष्टि गर्ने कदम भएको उनले बताए। हाम्रो मानिस किन समातिस भनेको होइन, सभापति रवि लामिछानेमाथि जुन प्रतिशोध साधियो त्यसमा हाम्रो आपत्ति हो। पार्टीका सभापति उहाँ भागेर जाने अवस्था छैन, प्रमाण नष्ट गर्ने ठाउँमा पनि हुनुहुन्न, त्यसैले हिरासत बाहिर राखेर अनुसन्धान गर्न सकिन्छ। हाजिरी जमानीमा छाडेर अनुसन्धान गरेका उदाहरणहरू छन्, उनले भने। सभापति लामिछानेको हिरासत लम्बाइरहँदा डायस्पोरा लगायतका ठाउँबाट समर्थन प्राप्त भइरहेको उनको दावी छ। अहिले हामीले बाहिरबाट समर्थन प्राप्त गरेका छौँ, डायस्पोराबाट हामीमाथि अन्याय भयो भनिरहनु भएको छ। कुनै पार्टीमा संलग्न नभएकाहरूले पनि हामीलाई समर्थन गरिराख्नु भएको छ। हामीलाई अदालत प्रभावित पार्न खोजियो भनिएको छ, तर मुद्दा अदालतमा पुगेकै छैन। अदालत जोडिएको म्याद थपमा मात्र हो, उनले भने। पर्यटन क्षेत्रमा असर नपुर्याओस् भनेर पनि पोखराको आन्दोलन अन्यत्र केन्द्रित गरेको उनले बताए। भर्खर भर्खर तङ्ग्रिन थालेको र पर्यटन क्षेत्रमा 40 देखि 50% हिस्सा ओगट्ने पोखराको आर्थिक गतिविधि पर्यटकको चहलपहल प्रभावित नहोस् भनेर सुझबुझका साथ आन्दोलन रोकिएको उनले बताए।